नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं, नमामि धम्मं सुगतेन देसितं, नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2083 साल जेठ 11 गते सोमबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्म देशना लिएर तपाईंहरूको माझ म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना व्यक्त गर्न चाहन्छु। त हरेक दिन जस्तै आज पनि तपाईंहरूको लागि देशना गर्ने क्रममा आज यो जीवनको बाटो खर्च, यो जीवनको बाटो खर्च के हो भन्ने सन्दर्भमा भगवान बुद्धका शिक्षाहरूबाट के कस्ता विषयहरू उत्थान गरिएका छन् र वास्तविक यो जीवनको बाटो खर्च भनेको के हो भन्ने सन्दर्भमा बुद्ध शिक्षा अनुसार आज तपाईंहरूको लागि केही जानकारीमूलक देशना गरौँ भन्ने मनमा लागेको कारणले गर्दाखेरि आज हामीले यो विषय उत्थान गरे। त श्रद्धालु उपासक उपासिकाहरू, जीवन एउटा यात्रा हो। जीवन एउटा यात्रा पनि हो, यात्रै मात्र त होइन, तर यात्रा पनि हो। जीवन यात्रा गर्दै गर्दाखेरि हाम्रो जीवनमा बाटो खर्च बिना त यात्रा सहज हुँदैन। यात्रालाई सफल बनाउनको निमित्त, गन्तव्यमा पुर्याउनको निमित्त त अवश्य पनि बाटो खर्च त चाहिन्छ। अब तपाईँ हामी पनि विभिन्न स्थानमा यात्रा गर्दै गर्दाखेरि बाटो खर्च हुनु र नहुनुमा यात्रा सहज र जटिलता भनेको त्यहाँबाट पनि परिस्थिति सृजना हुन्छ कि तपाईँको यात्रा कतिको सहज हुन्छ, कतिको तपाईँको यात्रा जटिल हुन्छ, तपाईँको बाटो खर्चले पनि निर्धारण गर्छ। त्यसैले उपासक उपासिकाहरू, जीवन एउटा यात्रा हो भन्दै गर्दाखेरि त्यो यात्रा सहज रूपमा यात्री बन्नको निमित्त र आफ्नो लक्ष्य, उद्देश्य, गन्तव्य प्राप्तिको लागि हामीले बाटो खर्च त जम्मा गर्नुपर्छ, बाटो खर्च त लिएर जानुपर्छ। बिना बाटो खर्च कोही पनि गन्तव्यमा पुग्दैन, आफ्नो यात्रा सफल हुँदैन। यात्रा खर्च यानि कि बाटो खर्चको अभावको कारणले गर्दाखेरि कैयन गन्तव्यहरू टुइन्छ, कैयौँ लक्ष्य उद्देश्यहरू बीच बाटोमै छुटिन्छ। त्यसैले यात्रा खर्च, बाटो खर्च त जीवनमा चाहिन्छ। त उपासक उपासिकाहरू, यो जीवनमा हामीले धन सम्पत्ति, दौलत, श्री सम्पत्ति, नाताकुता, इष्टमित्र, ज्ञाति बन्धु, म मेरो भनिरहेका आफ्नो यो तन मन धन, होइन, यी सम्पूर्ण कुराहरू हामी जोगो गर्दै बस्छौँ, जम्मा गर्दै बस्छौँ, तर वास्तवमा यी सम्पूर्ण कुराहरू जति तपाईँ म मेरो भन्दै जम्मा गर्दै बस्नुहुन्छ, पोको पार्दै बस्नुहुन्छ, अन्तत सबै विषयहरू तपाईँले त्याग्नै पर्छ। म मेरो भनेर तपाईँले जतिसुकै जोगो गरेर राखे पनि, पोको पारेर राखे पनि अन्तत छोडेर जाने हो, हैन? तपाईँले म मेरो भनिरहेका विषयवस्तुहरू यहीँ रहन्छ, तपाईँ चाहिँ यहाँबाट गइन्छ। हेर्नुहोस् है, तपाईँले म मेरो भनेका विषयवस्तुहरूलाई कतिले म मेरो भने होला? जस्तै तपाईँको घर, खेत, बङ्गला सङ्गला आदि इत्यादि जे जति छन् नि, तपाईँले आज आफ्नो घर खेतलाई म मेरो भनिरहेको, मेरो भनिरहेको त्यो घर खेतलाई पहिला कसैले म मेरो भन्थ्यो होला, हैन? म मेरो भन्थ्यो होला, तर म मेरो भनेका पहिलाका व्यक्तिहरूले पनि उसले म मेरो भनेको विषयवस्तु यहीँ रहिरह्यो, तर त्यो मान्छे चाहिँ यो संसारबाट गयो। म मेरो भनेका विषयवस्तुहरू के गरेर गए? छोडेर गए। उसले म मेरो भनेको चिज चाहिँ यहीँ रहिरह्यो, ऊ चाहिँ यो संसारबाट छोडेर गयो, के पनि लिएर गएन, के पनि लिएर गएन। गयो त गएन नि। अब आज पनि तपाईँले चाहिँ म मेरो भनिरहेका छौ, होइन र? म मेरो भनेर, यो मेरो, यो तेरो भनेर हामी तेरो मेरो गर्दै हामी बसिरहेका छौँ। तर तपाईँले जति पनि म मेरो भनेर पोको पारिरहेका हुन्छौ नि यो संसारमा, त्यो सबै चिजहरू यहीँको यही नै हुन्छ, तर तपाईँ त कहाँको कहाँ हुन्छ। तपाईँ म मेरो भन्नेहरू कहाँबाट कहाँ पुगे, तर म मेरो भनेका विषयवस्तुहरू यहीँको यहीँ छ। साँच्चैकै म मेरो भनेको भए, भनेको जस्तो भएको भए, हैन, जसले म मेरो भनेर भने तिनीहरूले लान मिल्ने भएको भए त लान्थ्यो होला नि त, हैन र? लान्थ्यो होला नि त। तर कसैले पनि लगेन, कसैले पनि लगेन। किन लगेन होला त? अब लान नमिलेर हो कि, लान नसकेर हो कि, लान मन नलागेर हो कि, किन लगेन होला त? किन लगेन होला त? वास्तवमा यो संसारमा म मेरो भन्ने के पनि छैन, लाने के पनि छैन। आखिरमा दुई चार दिन जिउनको निमित्त, व्यवहार गर्नको निमित्त मात्रै म मेरो भन्ने न हो। यो शरीर मेरो, यो घर मेरो, यो परिवार मेरो, यो समाज मेरो, यो राष्ट्र मेरो, मेरो मेरो भन्ने न हो। यो त व्यवहारिकताको लागि भन्ने विषय मात्रै हुनुपर्छ, व्यवहारिकतामा मात्रै सीमित राख्नुपर्छ यो म मेरो भन्ने भाव चाहिँ, हैन? साँच्चैकै भित्रैदेखि त मैले म मेरो भन्ने भाव राख्नुभयो भने त्यहाँनिर आसक्ति बढ्छ। त आसक्तिले त तपाईँलाई दुखै दिन्छ। किन भन्दाखेरि यो संसार त अनित्य छ नि, यो संसार त अनित्य छ नि। तपाईँले आज म भनिरहेको, मेरो भनिरहेको त तुरुन्तका तुरुन्त परिणत भइसकेको छ, हैन? परिवर्तन हुन्छ नै, त्यो त स्थिर शाश्वत नित्य त छैन, परिवर्तनशील छ, परिवर्तनशील छ। त्यसैले यो क्षणभर पनि स्थिर शाश्वत नित्य नभएको विषयलाई तपाईँले म मेरो कसरी भन्ने? म मेरो भन्ने नै हुँदैन त। अहिले तपाईँले भर्खरै मेरो भनेको चिज त भर्खरै चेन्ज भइसक्यो त, परिवर्तन भइसक्यो त, अर्को भइसक्यो त। कसलाई तपाईँले म भनिरहेको, केलाई तपाईँले म भनिरहेको, मेरो भनिरहेको केलाई? म र मेरो भन्ने यो संसारमा हुँदैन।
तर हामी मुखले म मेरो भनिरहेका हुन्छौँ, त्यो व्यवहारिक रूपमा मात्रै, व्यवहारिकताको लागि मात्रै सीमित राख्नुपर्छ। अब बाचुन्जेल त पहिचानको लागि हैन, पहिचानको लागि तपाईले म मेरो त भन्नु पर्ला, तर वास्तविक रूपमा म मेरो भन्ने छैन है भनेर जिउनु पर्ला, अनि मात्रै जीवनमा सुख शान्ति हुन्छ। त्यसैले उपासक उपासिकाहरू, हामीले बुझ्नुपर्ने के हो त भन्दाखेरि यो जीवन, यो जगत भनेको अनित्य हो। नित्य, शाश्वत र स्थिर भनेको के पनि छैन। यस्तो नित्य, शाश्वत, स्थिर नभएको विषयलाई म मेरो भनेर ग्रहण गर्नु भनेको यो भ्रम मात्रै हो। अनित्य स्वभाव भनेको म मेरो हुन्न, अनित्य स्वभाव भनेको म मेरो हुन्न, यो अनात्मा हो। आफ्नो भन्ने छैन, आफ्नो बसमा छैन। ल यो संसारमा जीवन र जगत तपाईको आफ्नो बसमा छ, तपाई आफूले भने जस्तो छ, के पनि छैन। तपाईको एउटा शरीरको एउटा रौँ पनि तपाईले आफूले भने जस्तो छैन, आफ्नो अधीनमा छैन। त्यो त कारण कार्य धर्मले स्वाभाविक रूपमा उत्पत्ति विनाश भइरहने अनित्य स्वभाव न हो, अनित्य स्वभाव न हो, अनित्य स्वभाव न हो। त्यसैले यो संसारमा सारा विषयहरू अनित्य हुन्। दुःख पनि अनित्य हो, सुख पनि अनित्य हो। यो जीवन पनि अनित्य हो, यो जगत पनि अनित्य हो। बाहिर पनि अनित्य हो, भित्र पनि अनित्य हो। हैन? बाहिर भित्र जीवन जगत हैन, साराका सारा यो अनित्य हो भने यस्ता विषयलाई म मेरो भनेर जीवनयापन गर्नुभयो भने तपाई भ्रममा जीवनयापन गरिरहेको हुनेछ, विपल्लास जीवनयापन गरिरहेको हुनेछ, विपल्लास जीवनयापन गरिरहेको हुनेछ। त यो लोक र परलोक पनि तपाईको अनित्य हो। यो लोकमा कुनै नित्य छैन भने जस्तो परलोकमा पनि नित्य छैन, के पनि नित्य छैन क्या संसारमा, सबै अनित्य हो के। उत्पत्ति विनाश भइरहन्छ, उदय व्यय भइरहन्छ। कारण कार्य धर्मले नाम रूप यो जगतमा कुनै पनि नित्य शाश्वत स्थिर भनेको हुँदैन। यहाँसम्म कि तपाईहरू हामीहरूले सुख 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 भनेर स्वर्ग स्वर्ग भनिरहेको, स्वर्ग पनि अनित्य हो के तपाईको। स्वर्ग पनि नित्य शाश्वत स्थिर छैन, स्वर्ग पनि अनित्य हो। जसरी हामी यो जीवन यो लोकमा हामीले मनुष्य जीवन यापन गरेका छौँ, बढी बाँचे 100 वर्ष होइन, त 100 वर्ष तपाईँ बाँचिसकेपछि त अनित्य स्वभावलाई त तपाईँले स्वीकार्नु पर्छ होइन, नित्य हुनुपर्छ, शाश्वत स्थिर हुने भनेर त पाइँदैन। त्यसरी नै यो लोक मनुष्य लोक पनि अनित्य जस्तै तपाईँको 100 वर्षको एभरेजमा हैन, तपाईँको चाहिँ 100 वर्षलाई लिउँ न, त्यस्तै गरी तपाईँको स्वर्ग लोक पनि केही अवधिसम्मको लागि मात्रै हो। यद्यपि उसको आयु अलिकति लामो होला, तर स्वर्ग पनि तपाईहरूको भाषाबाट भनेको है, स्वर्ग भनेको तपाईँको भाषाबाट त्यो पनि के हो? अनित्य हो। त्यो पनि अनित्य हो, त्यो पनि स्थिर छैन, शाश्वत छैन, नित्य छैन, अजर अमर छैन। हेर्नुहोस् है, त्यसैले अनित्य स्वभाव बनेको म मेरो भन्ने आत्मभाव हुन्न, आफ्नो बसमा हुन्न हैन। हर क्षण हर पल परिवर्तनशील छ, परिवर्तनशील छ। यस्तो अनित्य स्वभाव र अनात्मा स्वभाव यो जीवन जगत, यो लोक, यो परलोक, यो भित्र, यो बाहिर जुन अनित्य स्वभाव छ, यो जुन अनात्म स्वभाव छ, साराका सारा दुःख हो के, साराका सारा दुःख हो। दुःख, यो जीवन पनि दुःख, जगत पनि दुःख, भित्र पनि दुःख, बाहिर पनि दुःख, यो लोक पनि दुःख, परलोक पनि। किन?
अनित्य स्वभाव छ नि त, अनात्म स्वभाव छ नि त, त्यसैले दुःख स्वभाव हुन्छ। तर निराश नहुनुहोस्, सारा दुःखै दुःख भनेर निराश नहुनुहोस्, हैन। कमलको फूल हिलोमै फुल्छ, त्यही दुःखबाट हामीले सुख फुलाउने हो के। फेरि यही नाम रूप, यही तपाईको चाहिँ जीवन र जगत, यो लोक परलोक, यहीँबाट हामीले चाहिँ फेरि यो दुःखै दुःख हो, तैपनि यही दुःखै दुःखबाट अलग भएर हामीले जीवनयापन गर्ने भगवान बुद्धको जुन शिक्षा छ, त्यो शिक्षालाई हामीले धारण गर्न सकियो भने, पालन गर्न सकियो भने यही दुःखबाटै सुखको फूल फुलाउने हो फेरि। त्यसैले यही दुःखै दुःख भनेर निराश हुनु पर्दैन, त्यही दुःख भएर त हामीले सुख पाउने हो नि त फेरि। त्यही दुःखलाई बुझेर, त्यही दुःखलाई जानेर, त्यही दुःखलाई चाहिँ धारण गरेर, पालन गरेर बल्ल सुख पाउने फेरि। त्यसैले दुःखै दुःख भनेर भगवान बुद्धले निराशामा राख्न खोज्नु भएको होइन। त्यो दुःखबाट उठ, त्यो दुःखबाट छुट, त्यो दुःखलाई नागेर जाऊ, पार तरेर जाऊ, अनि त सुखै सुख, हैन, अनि त सुखै सुख। त यो दुःखको संसारमा हामीलाई घुमाइराख्ने भनेकै केले त भन्दाखेरि तपाईको तृष्णाले हो, तृष्णाले हो। अब यो संसारिक दुःखबाट मुक्तिको लागि जुन कारण, जुन हेतुले दुःख आयो, त्यही कारण, त्यही हेतुलाई नै नष्ट गरिदियो भने त दुःख नै बाँकी रहँदैन, दुःख नै बाँकी रहँदैन। किन भन्दाखेरि त्यसको कारण, त्यसको हेतु, त्यसको बिउ जरा नै काटिदिइसकेपछि, नष्ट गरिसकेपछि अब दुःख कसरी फैलिन्छ? जसको बिउ नै छैन, जसको जरै छैन, जसको हेतु नै छैन भने त फैलिन सकिँदैन नि। त्यसैले तृष्णालाई चाहिँ हामीले काट्नुपर्छ। तृष्णालाई काटिसकेपछि सुख पाइन्छ। यही लोकमा काट्ने हो नि त फेरि तृष्णा पनि तपाईँको चाहिँ, हैन। यही संसारमा, यही नाम रूप जगतमै त हामीले तृष्णा हुन्छ, त्यही तृष्णा काट्ने त हो नि। तृष्णा काटिसकेपछि सुख हुन्छ, हैन। यसरी जीवनमा हामीले सत्य तथ्य यथार्थ परमार्थलाई जानेर हामीले जिन्दगीमा तपाईको शरीर वचन मनबाट जुन कर्महरू गर्नुहुन्छ, धर्महरू गर्नुहुन्छ, वास्तवमा यो जीवनको बाटो खर्च यानि कि यात्रा खर्च भनेको तपाईको शरीर वचन मनले गरेका कर्म र धर्महरू नै तपाईको चाहिँ बाटो खर्च हो, यात्रा खर्च हो। तपाईले यो म मेरो भनेर यो जति पनि यो तपाईले चाहिँ जोड्नुहुन्छ नि त, जम्मा पार्नुहुन्छ नि त, पोको पार्नुहुन्छ नि त, होइन, त्यो तपाईको बाटो खर्च बनेर आउँदैन, तपाईको यात्रा खर्च बनेर आउँदैन है। तपाईले म मेरो भनेको यहीँ रहन्छ, तपाई त कता कता गइरहन्छ, यो संसारमा कता कता गइरहन्छ क्या। तपाईले म मेरो भनेको चिज यहाँको यहीँ रहन्छ। आज तपाईले म मेरो भनेको चिज भोलि तपाईले अर्कोले भन्छ। आज तपाईले म मेरो भनिरहेको चिज हिजो कसैले म मेरो भन्थ्यो, उसले पनि लिएर गएन। आज तपाईले म मेरो भन्दैछौ नि, तपाईले पनि लिएर जाँदैन, र भोलि जसले म मेरो भन्न आउँछ नि उसले पनि लिएर जाँदैन, हैन। तपाईको आफ्नो मेरो भन्न पाउने भनेको तपाईले गर्नुभएको कर्म र धर्म मात्र तपाईको आफ्नो हो। र तपाई यहाँ रहे पनि, त्यहाँ रहे पनि, जहाँ रहे पनि तपाईको बाटो खर्च, यात्रा खर्च बनेर आउने भनेको तपाईकै कर्म मात्रै हो। तपाईले सम्पादन गर्नुभएको धर्म मात्रै हो तपाईको चाहिँ साथमा आउने, के पनि आउँदैन तपाईको चाहिँ। आयो धन सम्पत्ति कसैले लिएर गयो, म मेरो भनेर कति बाँचिरह्यो होला धनलाई पोको पारेर, धन यताको यतै छ, यहाँको यहीँ छ।
म मेरो भन्ने धनलाई म मेरो भन्ने मान्छेहरू खाली हात गएकै छ। छ कि छैन? कि लिएर गयो? तपाईँको बाजे बराजुहरूले लिएर गयो कि गएन? हैन? सबै चिज दिएर जानुपर्छ यहाँ तपाईँको चाहिँ, सबै चिज छोडेर जानुपर्छ यहाँ तपाईँको चाहिँ, हैन? यो नाता, यो कुता, यो छोरा, यो छोरी, जान, परिवार, इष्ट मित्र, ज्ञाति बन्धु, मेरो परिवार, मेरो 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 भनिरहेका छौ नि। आफ्नो भइदिएको भए त लिएर जानु पाउनु पर्ने, लिएर जान मिल्नु पर्ने, लिएर जान सक्नु पर्ने। तपाईलाई म मेरो भन्ने मान्छेहरू तपाईलाई छोडेर गयो, तपाईलाई लिएर गएन। मेरो साथी, मेरो इष्ट, मेरो मित्र, मेरो परिवार, मेरो यो फल्ना टिस्का दुनियाँ बार बार, हैन? यो नाता त्यो नाता, मेरो मेरो नाता तेरो नाता भन्दा भन्दै त्यस्ता भन्ने मान्छेहरू कहाँको कहाँबाट कहाँ पुगिसके। त्यसले जुन नाताहरू राखेको छ यहीँको यहीँ छ, छोरो पनि यहीँ छ, छोरी पनि यहीँ छ, श्रीमान श्रीमती यहीँ छ, परिवारहरू यहीँ छ, इष्टमित्र ज्ञाति बन्धु पासा भाइ ठ थिति दक्व ठने, होइन र? सबै यहीँ छ। म मेरो भनिरहेको मेरो परिवार, मेरो इष्टमित्र, मेरो ज्ञाति बन्धु भन्ने मान्छे कता हो कता गइसक्यो, कसैलाई साथमा लिएर गएन। उसको भइदिएको भए, उसको नाता भइदिएको लानु पर्ने, लानु मिल्थ्यो, लानु मिल्नु पर्ने नि, सँगै लिएर जान्थ्यो नि, सक्नु पर्ने नि, खोइ त सक्दैन, छैन क्या उपासको उपास। सबै नाम रूप हो यो संसार। यो नाता कुता भनेको त व्यवहार गर्नलाई, पहिचानको लागि, यो व्यवहारिकताको लागि मात्रै हो नि त। तर वास्तवमा यी विषयहरू छैन। तपाईँको चाहिँ म मेरो भन्ने छैन, यो अनित्य भएको कारणले गर्दाखेरि तपाईँ म मेरो भनेर जति तपाईँ त्यसमा तासिरहनुहुन्छ त्यति नै तपाईँ दुःख आउँछ। किन भन्दाखेरि अनित्य अनात्मा संसारलाई तपाईँले आफ्नो ठानिरहनु भयो भने त तपाईँलाई दुःख हुनु बाहेक सुख त हुँदै हुँदैन तपाईँको चाहिँ, हैन? त्यसरी तपाईँको चाहिँ म मेरो भइदिएको भए, नित्य भइदिएको भए त मान्छेहरूले म मेरो भनिरहेका नाता कुता इष्टमित्रहरूलाई त लान्थ्यो भने जाने बेला एक्लै गइहाल्यो, साथमा लिएर गएन, न साथमा कोही गयो गयो। अनि कहाँ छ म मेरो, कहाँ छ? ए यो त वास्तवमा 2-4 दिन जीवनयापन गर्दाखेरि यो व्यवहारिकता मात्रै रहेछ, हैन? म मेरो भन्ने यो त वास्तवमा यो व्यवहारिकताको लागि, पहिचानको लागि मात्रै रहेछ, यो वास्तविकता होइन रहेछ, यो सत्य तथ्य यथार्थ परमार्थ होइन रहेछ भन्ने कुरा बुझ्ने कहिले, बुझ्ने कहिले आउँदैन, तपाईँको साथमा आउँदैन, कोही पनि आउँदैन। तपाईँको धन दौलत श्री सम्पत्ति हिरा मोती ज्वालाल पन्ना टिस वस ज्वल के के छ सारा चिजहरू त म मेरो भनेर जिन्दगीभर पोको पारेर राखेको पनि छोडेर गयो। म मेरो भनेर कसैले लिएरै गएन, लिएर गयो त। छोरा छोरी जान परिवार दाजु भाइ दिदी बहिनी यो त्यो फल्ना ढिस्का इष्ट मित्र ज्ञाति बन्धु भनेर जुन तपाईँले चाहिँ भनिरहनु भएको छ नि त, जाने बेलामा को आयो? कोही पनि आएन। जाने बेलामा को लिएर गयो? कोही पनि आएन, सबै छोडेर गए। कहाँ छ तपाईँको यो नाता कुता? तपाईँको कहाँ छ? तपाईँको आफ्नो भन्ने कहाँ छ र? छ त? बुझ्न अलिकति गाह्रो छ, स्वीकार्न अलिकति गाह्रो छ, तर सत्य यही हो। सत्य तितो हुन्छ। आज तपाईँले तितो खानुहोस् न, शरीरको लागि लाभदायक नै हुन्छ। कति मिठो मिठो गुलियो गुलियो खाने सुगर बढ्छ। तितो खानुपर्छ तपाईँ, हैन? तपाईँको तितो पनि खानु पर्यो नि जिन्दगीमा। हौ आज यो सत्य तितो हुन्छ भन्छ, तपाईँलाई त यस्तो त के यस्तो भयो भने त जिन्दगी त केही छैन बा भनेर, त्यसो भए त यो नाता कुता त केही अर्थै भएन नि भनेर भन्नु होला।
बाँचुन्जेल तपाईँको नाताकुता पहिचानको लागि त नाताकुताको रूपमा हामी व्यवहार गरिहाल्छौँ, तर कसैमा केहीमा पनि आसक्त नहुनु, किनभने सबै अनित्य हो, सबै अनात्मा हो, हैन? अनित्य र अनात्मा तपाईँ आसक्त हुनुभयो भने तपाईँलाई दुःख आइपरिहाल्छ। अनि मलाई दुःख भयो भनेर त धुरु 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 आँसु रोएर बस्दैमा कसैले रुमाल लिएर आएर तपाईँको आँसु पुस्न आउँछ त? बिउ रोप्ने आफू, आँसुको बिउ रोपेको हो नि त। यो अनित्य दुःख, यो अनित्य र यो अनात्मा स्वभाव भएको संसारलाई म मेरो भन्नु भनेको त दुःखको बिउ रोप्नु हो नि त। अनि दुःखको बिउ रोपेर तपाईँ सुखको फल फल्छ हैन? बिउ जे छ त्यही त फल फल्छ नि। तपाईँको दुःखको बिउ रोपेपछि त त्यसको चाहिँ समय आएपछि त धुरु धुरु हुनुपर्छ। त्यसैले उपासक उपासिकाहरू यो सबै चिजहरू भनेको चाहिँ यो जीवन एक यात्रा हो भन्दै गर्दाखेरि, हामी यात्री बन्दै गर्दाखेरि त्यो जीवन यात्राको लागि बाटो खर्च अब रहन्छ त? यो अनित्य, यो अनात्मा विषयवस्तुहरू हाम्रो जीवनको बाटो खर्च हुन सक्छ त? तपाईँको धन दौलत श्री सम्पत्ति तपाईँको जीवनको बाटो खर्च हुन सक्छ त? कदापि सक्दैन। किन तपाईँलाई यहीँ छोडेर जान्छ? के को बाटो खर्च हुन्छ? जुन चिजलाई यो संसारमा त्यागेर जानुपर्छ त्यसलाई तपाईँ बाटो खर्च भनेर बसिरहनु भयो भने त विपल्लास जीवनयापन गरेको भयो नि त तपाईँले। त्यो बाटो खर्च होइन। अब मान्छेहरूले धन सम्पत्ति जोडेर राख्छ हैन, जाने बेलामा सबै छोडेर जान्छ। बाटो खर्च भनेर राखेको होला बिचरा, हैन? कहिले मर्छ र बाँच्छ होला नि त, लामोसम्म पख न आसिएर अलेला भन्दै बस्दाखेरि पोको मात्रै पारेर बस्दा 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 त्यो धन सम्पत्ति भोग्नै नपाउने गरी, त्यो सम्पत्तिले पुण्य कमाउनै नपाउने गरी आखिरमा भ्वास्या भएर मान्छेहरू गएको थुप्रै हुन्छ, थुप्रै छन् नि त्यसरी गएकोहरू। अनि त्यसरी म मेरो भनेर आसक्त पारेर त्यो पोको पारिरहेको भएको कारणले गर्दाखेरि ऊ त एक दिन त गयो, मरेर त गयो, आसक्त त त्यहाँ टुटेको छैन। अनि मरेर गइसकेपछि त्यही धन सम्पत्तिको लोभ लालचमा कहिले मुसा, कहिले सर्प, कहिले छेपारो, कहिले के भएर जन्म लिन आउँछ त्यहाँ, त्यो धन सम्पत्तिको आसक्तिको कारणले गर्दाखेरि। कति दुःख हुन्छ त्यो धन सम्पत्तिले त। तपाईँको धन सम्पत्तिलाई तपाईँले जिन्दगीमा सही सदुपयोग गरेर जान सकेन भने त्यसमा आसक्त रहिरहन्छ। आसक्त रहिरह्यो भने त्यो तपाईँको चाहिँ पैसाको कारणले गर्दाखेरि तपाईँको जीवन फेरि फेरि यो संसारिक दुःखमा घुमिरहनु पर्छ, हैन? तपाईँको एउटा भिक्षु त तपाईँको चिवरमा आसक्त भएर, यो चिवरमा पनि आसक्त हुँदैन, चिवरमा आसक्त भएर जुम्रा भएर जन्मियो, त्यही चिवरमा जुम्रा भएर जन्मिन आएको। चिवरमा मात्रै आसक्त भयो, ज्ञान प्रज्ञा उसले लिनु भन्दा पनि चिवरमा आसक्त भयो त्यो भिक्षु। भिक्षु भएर पनि केसै काटेर तपाईँको प्रवचित भएकाहरू पनि तपाईँको आसक्तबाट बाहिर निस्किन सकेन भने त के के जन्मिन्छ जन्मिन्छ। भिक्षु भन्दैमा हुन्छ, तपाईँको त्यागी भन्दैमा हुन्छ, कर्म हो मुख्य कुरा। त्यो भिक्षु मरेर गएर त्यही चिवरमा जुम्रा भएर जन्मियो भने तपाईँको किन आसक्तिको कारणले गर्दा जुम्रा भयो। जुम्रा भयो भने के गर्छ र? मान्छेहरूले देख्यो भने पुटुक्क मारिदिइहाल्छ, तपाईँको बेकारमा जिन्दगी जान्छ। उसको कर्म संस्कार नसके फेरि फेरि जन्मिन्छ त्यहीँ, त्यस्तो हुन्छ नि त, होइन? त्यसैले चाहिँ यसरी अनित्य स्वभाव, अनात्मा स्वभाव भएको विषयलाई तपाईँले आफ्नो जीवनको यात्रा खर्च बनाउन सक्नुहुन्न, बाटो खर्च बनाउन सक्नुहुन्न। यो त यहीँ छोडेर जाने हो भने कामै लाग्दैन नि तपाईँको। यहाँ व्यवहारको लागि मात्रै बनाएको पनि यो त अब बाँचुन्जेल होइन, श्वास फेरुन्जेल व्यवहारको लागि म मेरो भन्ने यताउता गर्ने पहिचानको लागि व्यवहारिकताको लागि मात्रै त्यो चाहिँ गर्ने हो क्या यो। त्यतिमा मात्रै सीमित राख्नुहोस् तपाईँको यो म मेरो भन्ने भावलाई चाहिँ त्यति मात्र सीमित राख्यो भने चाहिँ तपाईँ आसक्त हुनुहुन्न। नत्र भने आसक्त भयो भने त दुःख हुन्छ। त्यो त बिउ नै त्यही हो, आसक्ति भनेकै बिउ, आसक्ति भनेकै दुःखको बिउ हो।
दुःखको बिउ हो। तपाईँको त्यो बाटो खर्च होइन। अब तपाईँले चाहिँ यो शरीर म मेरो भनिरहेका हुन्छ भने कति तपाईँको अत्तर पौदर दलेर, कति खर्च गरेर, कति सेवा गरेर यो शरीरलाई तपाईँले हो नोकर जस्तो तपाईँ, त्यो त शरीरकै नोकर तपाईँ, प्वाटी प्वाटी यो शरीरलाई त बाबा तपाईँले चाहेको भए त कस्तो गरेर राख्थ्यो होला, तर हुन्छ त्यस्तो? सुनैले लेपे पनि यो रूप पनि के हो? अनित्य हो। सुनैले लेपे पनि आत्मभाव रहन सक्दैन। यो शरीरलाई त म मेरै बनाउँछु बाबा, यसलाई म जीर्ण बनाउँदैन। ल यस्तो यस्तो पुस्तो भएको बेलामा सुनले लेपेर लेपेर भए पनि यसलाई चाहिँ जस्ताको तस्तै बनाउँछु भनेर सकिन्छ? कस्ता कस्ताले चाहिँ तपाईँको चाहिँ घमण्ड गरे, मान अभिमान गरे, सबै चाहिँ तपाईँको चाहिँ अन्तिममा मसानको खरानी भयो, अन्तिममा अग्नि सिरानी भयो। कसैले चाहिँ घमण्ड अभिमान गरेर के चाहिँ नापेर गयो त? के पनि नाप्न सकेन नि, सबै खरानी भयो नि त। हेर्नुहोस् त, तपाईँको राजा महाराजा चक्रवर्ती राजाहरू पनि जसले जतिसुकै उनीहरूले जस्तोसुकै गरे पनि आखिरमा उनीहरू खरानी भयो कि भएन? भयो नि। उनीहरूले युद्ध गरेर कमाएको श्री सम्पत्ति देश राष्ट्र लिएर गयो त? लिएर गएन नि। हिरा मोती ज्वालाल पन्ना भनेर तपाईँको श्री सम्पत्ति ढुकुटीहरू जम्मा गरे, जाने बेलामा लिएर गयो त? लिएर गएन नि। अहिले हामी पनि त्यस्तै छौँ क्या, तपाईँको चाहिँ हामी पनि एक दिन मर्नै पर्छ, अग्नि सिरानी हुनै पर्छ हाम्रो पनि। किन भन्दाखेरि अनित्य हो नि यो संसार, अनात्मा हो नि यो संसार। त्यसैले यो अनित्य र अनात्मा सत्य तथ्य यथार्थ परमार्थलाई जानिलिनु, जानेन भने आसक्त हुन्छ, दुःख पर्छ। जानियो भने त दुःखै आउँदैन। किन भन्दाखेरि दुःख उत्पन्न गर्ने आसक्ति तृष्णा नै तपाईँले रोप्नु भएको छैन, जरा छैन, बिउ छैन, हेतु छैन भने दुःखै आउँदैन। त्यसैले यो संसार जीवन र जगत दुःख हो, तर दुःखमा नै हामी सुखको फुल फुलाउने हो क्या। त्यसलाई सत्य तथ्य यथार्थ परमार्थलाई जानियो भने, यानि कि प्रज्ञाको ज्योति बाल्न सकियो भने, ज्ञानको दियो जलाउन सकियो भने यही जीवन र जगतको यही दुःखबाटै तपाईँले सुखको कमलको फुल फुलाउने हो कि। फेरि त्यो भगवान बुद्धले सिकाउनु भएको छ त्यो। त्यसले भगवान बुद्धले तपाईँ दुःख दुःख दुःख, अनित्य दुःख अनात्मा, अनित्य दुःख अनात्मा भनेर तपाईँलाई निराश हतोत्साहित बनाउनु भएको होइन। त्यो त सत्य तथ्य यथार्थ परमार्थ दर्शाएको हो। त्यो दुःखबाट उठेर तपाईँले यही जीवन र जगतमै सुख पाउने हो नि त। फेरि यहाँ तपाईँले जानिलियो भने प्रज्ञाको दियो बालेर हेर्नुभयो भने सुख पाइन्छ क्या तपाईँको। अब मोह अन्धकारमा बसेर तपाईँले दुःख र अशान्ति मात्रै त पाउँछ नि। प्रज्ञाको दियो बालेर हेर न, प्रज्ञाको दियो बालेर हेर न, सुख पाउँछ तपाईँले। अब तपाईँको चाहिँ यो अविद्या रूपी अन्धकारमा जतिसुकै हेरे पनि आँखा भइकन पनि अन्धो भन्छ तपाईँ, आँखा भइकन पनि अन्धो होइन र? तपाईँसँग आँखा छ? सत्य तथ्य यथार्थ परमार्थ देख्न सक्ने आँखा छ कि छैन? भन्थे मेरो त चारवटा आँखा छ, दुईटा मासुको दुईटा चस्मा भनेर भन्लान् फेरि। त्यसले के गर्दैन तपाईँको चाहिँ आँखा भनेको त तपाईँको चाहिँ ज्ञानको आँखा, त्यो ज्ञानको आँखाले हेर्न जानियो भने तपाईँले सत्य तथ्य यथार्थ परमार्थ देखिन्छ। कुनैमा पनि तपाईँको आसक्ति हुँदैन। तपाईँको यो धनमा, यो टनमा, यो मनमा, यो जन्ममा, यो जीवनमा आसक्ति हुँदैन। किन भन्दाखेरि सबै अनित्य हो नि त, सबै अनात्मा हो नि त। अब अनात्मा र अनित्य र अनात्मा भनेर जानिसकेपछि आसक्त भनेकै हुँदैन। दुःख कहाँबाट आउँछ? दुःख कहाँबाट आउँछ तपाईँको? जबकि बिउ नै छैन, जरै छैन, हेतु छैन, कसरी उम्रिन्छ, कसरी उत्पन्न हुन्छ, कसरी उदय हुन्छ? हुँदै हुँदैन। अब हामीले चाहिँ सारालाई नित्य ठानेको हुन्छ, आत्मा ठानेको हुन्छ। अब नित्य ठानिसकेपछि, आत्मा ठानिसकेपछि त आसक्त हुन्छ नि त। आसक्त भएपछि दुःख उत्पन्न भइहाल्छ। अनित्य ठान्नु छैन, दुःख अनात्मा मान्नु छैन, अनि दुःख हुँदैन त, हैन? त्यसैले अनित्य र अनात्मा भएको विषय तपाईको जीवनको बाटो खर्च हुनै सक्दैन, हुनै सक्दैन, हैन? त्यसैले तपाईको जीवनको यात्रा गर्दै गर्दाखेरि तपाईको बाटो खर्च चाहिँ अब के त? मैले धन सम्पत्तिलाई बाटो खर्च माने होइन रहेछ, त्यो पनि यहीँ छोडेर जाने रहेछ, आखिरमा सँगै त आउँदैन त्यो। मैले आफ्नो इष्टमित्र, ज्ञाति बन्धु, परिवारजनहरूलाई आफ्नो ठाने, त्यो पनि आखिरमा यहीँ छोडेर जाने रहेछ, सँगै त आउने रहेनछ त, कसरी बाटो खर्च हुन्छ, होइन र? मैले यो शरीरलाई, आफ्नो काय देहलाई आफ्नो मानेर जिएको छु, यो पनि तपाईँको चाहिँ यहीँ छोडेर जाने, लिएर जाने त होइन रहेछ। भनेपछि यो पनि त मेरो बाटो खर्च भएन, बीच बाटोमा यसले मलाई त छोडेर गयो, जाँदैन। तपाईँको धन सम्पत्ति मेरो मेरो भनिरहेको मान्छेहरूले अन्तिममा त धन सम्पत्तिले तपाईँको बीच बाटोमा तपाईँले छोडेर जाँदाखेरि मनमा कस्तो होला? अब ला, जिन्दगीभर मैले म मेरो भनेर रगत पसिना बगाएर कमाए यो श्री सम्पत्ति, आखिरमा त मेरो त होइन रहेछ त बाबा, मेरो साथमा त आउने रहेनछ त बाबा, आज मलाई परेको बेलामा साथ सहयोग छैन रहेछ त बाबा, यो यात्रा गर्दै गर्दाखेरि मेरो यात्रा खर्च, बाटो खर्च त मेरो होइन, बाटोको मित्र त होइन रहेछ त। यो त थाहा हुन्छ, सबैलाई थाहा हुन्छ। एक दिन सबैले यो थाहा पाउनुपर्छ। अब ढिलो थाहा पाउने कि चाँडो थाहा पाउने तपाईँको हातमा। अब समय नभएपछि थाहा पाएर त कामै छैन, होइन? ढिलो न्याय दिनु पनि अन्याय भनिन्छ नि। त्यसैले यस्ता विषयहरू ढिला सुस्ती गरेर तपाईँले जान्नु बुझ्नु पनि अन्याय नै हो कि जिन्दगीको लागि। तपाईँले आफ्नो जीवनमा अन्याय नै गर्नुभयो कि। यो सत्य तथ्य यथार्थ परमार्थलाई नजान्नु पनि अन्याय हो, ढिला जान्नु पनि अन्याय हो। त्यसैले जति सक्छ चाँडो त्यो अनित्य दुःख अनात्मा यो सत्य स्वभावलाई जति सक्छ चाँडो तपाईँको जानिलिहाल्नुहोस्, बुझिलिहाल्नुहोस्, बोध गरिहाल्नुहोस्। के ठेगान, मान्छे 100 वर्ष नै बाँच्छ भन्ने के ठेगान? कुन बेला तपाईँको हावामा बलिरहेको दियो प्वाक्क निभ्छ थाहै छैन, थाहै छैन। हाम्रो चाहिँ जीवनको यो यात्रा कहाँ टुङ्गिन्छ भन्ने कसलाई थाहा? कहाँ, कसरी, कहिले, कस्तो अवस्थामा, कुन परिस्थितिले हाम्रो यो जीवनको अन्त हुन्छ भनेर कसलाई थाहा छ? छैन नि। त्यसैले बाँचिरहेको यो समयमा आफूलाई चाहिँ सौभाग्यशाली मान्नुहोस्, ठान्नुहोस्। यो जीवनलाई तपाईँले साधुकार दिनुहोस्। बिहान उठ्ने बित्तिकै तपाईँको जिन्दगीलाई साधुकार दिनुहोस्। आजको बिहान पनि म उठ्न पाएँ, जिउन पाएँ, जीवित हुन पाएँ, साधुकार दिनुहोस्। तपाईँ ठेगान छैन नि तपाईँको। आज राति सुत्ने मान्छे भोलि बिहान उठ्छ कि उठ्दैन के ठेगान? आज बिहान उठ्न त उठ्यो, तर अब बेलुका सुत्न पाउँछ कि पाउँदैन कसलाई के थाहा? त्यसैले भगवान बुद्धले के सिकाउनुहुन्छ त, भगवान बुद्धको शिक्षाले के भन्छ त भन्दाखेरि जति सक्छ चाँडो सत्य तथ्य यथार्थ परमार्थलाई जानेर धर्म गर, कर्म गर, यानि कि पुण्य सम्पादन गर जिन्दगीमा, हैन? तपाईले यही जानेर बुझेर गर्नुभएको धर्म, कर्म र पुण्य नै तपाईँको वास्तविक जीवन यात्रामा बाटो खर्च बनेर आउँछ। बाटो खर्च, यात्रा खर्च भनेको तपाईँले सम्पादन गर्नुभएको धर्म, कर्म, तपाईँले कमाउनु भएको पुण्य मात्रै हो तपाईँको जीवनको हो बाटो खर्च, यात्रा खर्च भनेको। वास्तविक यात्रा खर्च, वास्तविक बाटो खर्च भनेको तपाईँको जीवनको पुण्य मात्रै हो। जुन तपाईँले कुशल कर्म धर्म गरेर कमाउनु भएको छ नि, त्यही मात्रै तपाईँको वास्तविक तपाईँको चाहिँ कर्म बाटो खर्च हो। लिएर जान्छ तपाईँको चाहिँ, तपाईँको कर्म र धर्म मात्रै लिएर जाने हो, अरू त सबै यहाँ दिएर जाने हो। अब खुसीका साथ दिएर जाने कि दुखी भएर दिएर जाने, त्यसमा मात्रै फरक। खुसी खुसीका साथ छोडेर त्यागेर जाने हो कि दुखी भएर छोडेर जाने? नछोडिकन त सुख छैन। अब खुसी भएर छोड्ने कि दुखी भएर छोड्ने भन्ने सन्दर्भमा मात्रै अलिकति कुरा गर्नुपर्छ। छोड्नु त पर्छ, छोड्नै पर्छ। तपाईँले मनै आनन्द शीतल पारेर छोड्ने कि मनै भारी भालाले घोचे जस्तो हृदय दुखाएर छोडेर जाने? कसरी छोडेर जाने तपाईँ आफै भन्नुहोस् न। आउँदैन, के पनि साथमा आउँदैन। तपाईँको कर्म, धर्म, पुण्य बाहेक यो संसारमा तपाईँको साथमा आउने भने के पनि छैन। त्यसैले विपल्लास जीवन यापन गर्नु छोड्नुहोस्, म मेरो भन्न छोड्नुहोस्, केहीमा पनि आसक्त नहुनुहोस्। यहाँ केही पनि आफ्नो छैन, सारा अनित्य छ। त्यसैले कुनैमा पनि आसक्त भएर जीवन यापन नगर्नुहोस्, कुनै पनि जीवन। म मेरो भइदिएको भए त तपाईँ बुढो नहोस् भन्यो भने नहुनु पर्ने, मृत्यु नआओस् भन्यो भने नआउनु पर्ने, सबै सदा यस्तै रहिरहोस् भन्ने चाहना भएको भए त्यसरी सदा सर्वदा त्यसरी नै भइरहनु पर्ने। त्यसो हुँदैन, सबै अनित्य हो, कहाँ हुन्छ र त्यस्तो, हैन? त्यसैले यो जीवन र जगतलाई आफ्नो मान्न छोड्नुहोस् तपाईँ। यो सबै अनित्य दुःख अनात्मा मान्नुहोस् तपाईँ, आफ्नो नमान्नुहोस्। यो तपाईँको जीवनमा सदा सर्वदा रहिरहने विषय पनि होइन, हैन? आफ्नो समय अनुसार रहिरहन्छ, समय अनुसार हो गइरहन्छ। अनित्य दुःख, अनित्य दुःख अनात्मा भनेको उत्पत्ति विनाश भइरहने स्वभाव, उदय व्यय भइरहने स्वभाव। यसलाई तपाईँ आफ्नो मान्न छोड्नुहोस्। यो जीवन, यो जगत के पनि नित्य छैन त कसरी आफ्नो मान्ने? र आफ्नै नभएको विषयवस्तु कसरी सुख हुन्छ? त्यसैले अनित्य दुःख अनात्मा। त्यसैले भगवान बुद्धले के भन्नुभएको छ, हामीले गरेको कर्म मात्रै हाम्रो आफ्नो निजी सम्पत्ति हो। हामीले गरेको पुण्य प्राप्त, हामीले सम्पादन गरेको पुण्य मात्रै हाम्रो आधार भरोसा हो। यो लोकमा होस् चाहे परलोकमा होस्, तपाईँको हरेक यात्रामा छाया जस्तो पछि पछि लागेर आउने भनेको तपाईँकै पुण्य मात्रै हो, सिवाय अरू के पनि होइन। तपाईँले सम्पादन गर्नुभएको कर्म मात्रै तपाईँको साथमा आउने हो, अरू आउँदैन। तपाईँको आफ्नो केही छ त यो संसारमा तपाईँको कर्म मात्रै छ। सबै सत्ता कम्म सका, सबै प्राणीहरू कर्ममा नै आधारित हुन्छन्। कर्म नै उसको मालिक हो, हैन? कर्म नै उसको सबथोक हो। कर्म नै आधार, कर्म नै भरोसा, कर्म नै तपाईँको बाटो खर्च, तपाईँको कर्म नै तपाईँको यात्रा खर्च, यात्रा खर्च। यहाँसम्म हामी आएका छौँ नि, त्यो पनि पहिला हामीले गरेर आएको कुशल पुण्यको आनुभावले, त्यही पहिलाको कर्मको हो फल। पहिला हामीले सम्पादन गरेका कर्म, धर्म र पुण्य नै हाम्रो यात्रा खर्च बनेर हामी यहाँ पुग्न सकेको हो। वास्तवमा यहाँसम्मको हाम्रो यात्रामा पनि हाम्रो यात्रा खर्च भनेको धन सम्पत्ति भएर हामी यहाँ पुगेको होइन, आफन्त इष्टमित्र ज्ञाति बन्धुहरू भएर हामी यहाँ पुगेको होइन। हामी यहाँ पुगेको भनेको हाम्रै पूर्व जन्मको कर्म संस्कारले हामी यहाँ पुगेको। मनुष्य भएर जन्मेको, देवता भएर जन्मेको, पशुपन्छी भएर जन्मेको, असुर, प्रेत, तिर्यक, होइन, तपाईँको चाहिँ यो नरकमा जहाँ जहाँ पुग्छ नि, जहाँ जहाँको यात्रा भइरहेको छ नि, त्यो सबैको यात्राको बाटो खर्च भनेको तपाईँको हो कर्म मात्रै तपाईँको बाटो खर्च भएर हामी यहाँ पुगेको। तपाईँले पहिला जन्ममा कमाएको धन सम्पत्तिले तपाईँलाई नरकमा, प्रेतमा, असुरमा, तिर्यकमा पठाएको हो त कि त्यो धन सम्पत्तिले गर्दा तपाईँलाई यो चाहिँ यो मनुष्य लोकमा पठाएको? तपाईँको धन सम्पत्तिले तपाईँलाई त देवलोकमा पठाउने हो र? होइन नि। पहिला तपाईँ यो लोकमा जहाँबाट आउनुभयो हो त्यहाँबाट यहाँ आउँदै गर्दाखेरि तपाईँको बाटो खर्च भनेको तपाईँको कर्म मात्रै तपाईँको बाटो खर्च हो। यात्रा खर्च भनेको तपाईँको कर्म मात्रै हो। कसैले पनि तपाईँलाई चाहिँ घचेटेर पठाएको पनि होइन, तानेर ल्याएको पनि होइन। तपाईँकै कर्म, तपाईँकै धर्म, तपाईँकै पुण्य संस्कारले त तपाईँको यहाँ पुर्याएको हो नि त। यहाँसम्मको यात्रामा पनि तपाईँको हो यात्रा खर्च भनेकै पुण्य सम्पत्ति नै तपाईँको यात्रा खर्च हो। अब यो जीवनमा पनि तपाईँले यात्रा गर्दै गर्दाखेरि पनि त्यही पुण्य सम्पत्ति नै तपाईँको वास्तविक यात्रा खर्च हो। अब यो संसारबाट पनि एक दिन त जानु नै छ, छैन त? यो संसारबाट जाँदै गर्दाखेरिको तपाईँको बाटो खर्च, तपाईँको यात्रा खर्च भनेको तपाईँको कर्म र धर्म बाहेक यो संसारमा अर्को छैन। त्यही कर्म र धर्मले प्राप्त भएको पुण्य मात्रै तपाईँको बाटो खर्च हो, पुण्य मात्रै बाटो खर्च हो। त्यसैले भगवान शास्त्रले के भन्नुभएको छ? एक दिन छोडी जानुपर्ने यो धन सम्पत्ति, यो धन दौलत, यो श्री सम्पत्ति म मेरो मात्रै भनेर नबस। यसलाई आफ्नो बनाउने तरिका भनेको दान पुण्य धर्मले तपाईँले आफ्नो धन सम्पत्तिलाई सही मानेमा आफ्नो बनाउने भनेको दान रूपी पुण्य सम्पादन गरियो भने मात्रै तपाईँको धन जुन म मेरो भनिरहेको छ नि तपाईँले धन सम्पत्ति, त्यसलाई सही रूपमा म मेरो भने जस्तो आफ्नो बनाउनको निमित्त त्यो धन सम्पत्तिलाई सही ठाउँमा दान गर्न सिक्नुपर्छ। अनि मात्रै त्यो धन सम्पत्ति तपाईँको आफ्नो हुन्छ, नत्र हुँदैन। तपाईँको चाहिँ मुखले मात्रै म मेरो भनेर के गर्ने भने तपाईँको कर्म मात्रै हो सही तरिकाले तपाईँले साथ दिने। त्यसैले मेरो श्री सम्पत्ति मैले रगत पसिना कमाएर, रगत पसिना बगाएर कमाएको यो श्री सम्पत्ति मेरो मेरो तपाईँलाई भन्नै मन छ भने जबसम्म तपाईँले त्यो धन सम्पत्तिलाई सही ठाउँमा दान गर्नुहुन्न नि तबसम्म तपाईँको त्यो धन सम्पत्ति तपाईँको हुँदै हुँदैन, तपाईँको हुँदै हुँदैन। तपाईँको कसले लिएर जान सक्छ र? म मेरो भनेर तपाईँले यो शरीरलाई जुन भनिरहेको छ नि, साँच्चैकै तपाईँले म मेरो भनेर तपाईँले प्रिय लाग्ने हो भने यो शरीरलाई, यो शारीरिक सम्पत्तिलाई तपाईँले चाहिँ सही ठाउँमा सदुपयोग गरिदिनुहोस्। परजन हित उपकारको लागि केही न केही यो शरीरले चाहिँ सेवा भाव, उपकार, परोपकार भावले यो शरीरबाट पनि तपाईँले दान गर्नुहोस्। जबसम्म यो शरीरबाट तपाईँ दान गर्नुहुन्न नि तबसम्म तपाईँले जतिसुकै यो शरीरलाई म मेरो भने पनि तपाईँको हुँदै हुँदै हुँदैन। तपाईँको यो शरीरलाई, शारीरिक सम्पत्तिलाई पनि आफ्नै बनाउने हो भने यो सम्पत्ति, शारीरिक सम्पत्तिबाट पनि तपाईँ त्याग गर्नुपर्छ। जति त्याग्नुहुन्छ त्यति प्राप्ति हुन्छ, जति पोको पार्नुहुन्छ त्यति त्याग्नुपर्छ, त्याग्नुपर्छ। तपाईँको लाँदैन, तपाईँ के पनि म मेरो भनेर के पनि लाँदैन, हैन? त्यसैले उपासक उपासिकाहरू, यो जीवनको लागि आधार भरोसा भनेकै तपाईँ हाम्रो कर्म नै हाम्रो आधार भरोसा हो, पुण्य नै हाम्रो बाटो खर्च हो।
त्यसैले पुण्य गर्न सिक, कर्म गर्न सिक, अनि तपाईले जतासुकै यात्रा गरे पनि तपाईलाई बाटो खर्च मिल्छ। न त खाली हात। यहाँ धनी भनेको मान्छे मर्ने बित्तिकै फोगी हुन्छ, भिखारी बन्छ तपाईको, हैन? उसले लिएर जाने सम्पत्ति त कमाएको छैन, खाली छोडेर जाने सम्पत्ति कमाएको छ। सास रोक्ने बित्तिकै त सक्यो नि त। त्यसैले कर्म गर, पुण्य सञ्चय गर, जीवनको यात्रा खर्च, बाटो खर्च जोग गर, तिमी निर्वाणसम्म पनि पुग्न सक्छौ। त्यसैले दान गर्नु यो पनि कुशल कर्म हो, शील पालन गर्नु यो पनि कुशल कर्म हो, भावना अभ्यास गर्नु यो पनि कुशल कर्म हो। त्यसैले दान, शील, भावनादि कुशल कर्म गरिएको हो भनेको त्यहाँबाट कुशल कर्मबाट प्राप्त हुने रिजल्ट, परिणाम भनेको चाहिँ के हो त? पुण्य हो नि। जस्तै तपाईले कतै काम गर्यो भने तपाईले ज्याला पाउँछ, त्यो परिणाम हो नि त। काम गरे बापत तपाईले परिणाम प्राप्त भएको भनेको ज्याला पाएको भने जस्तो तपाईले दान गर्नुभयो, शील पालन गर्नुभयो, ध्यान भावना गर्नुभयो भनेको यो हो वास्तवमा कर्म गर्नुभएको हो नि त, काम गर्नुभएको हो नि त। त्यो कामबाट तपाईलाई ज्याला के पाउँछ त भन्दाखेरि पुण्य पाउँछ। अब ज्याला मान्छेले काम गरेर पाउने भनेको त पैसा पाउने हो, सम्पत्ति पाउने हो नि त। भने जस्तो तपाईको दान, शील, भावनादि कुशल कर्म गरिदियो भने तपाईले ज्याला परिणाम के प्राप्त हुने? पुण्यरूपी सम्पत्ति प्राप्त हुने हो नि त। पुण्यरूपी सम्पत्ति प्राप्त हुने हो। त्यही पुण्यले तपाईको हदयं पुनातीति पुण्यं, त्यही पुण्यले तपाईको हृदयलाई परिपूर्ण गर्ने हो, परिपूर्ण गर्ने हो। हे भगवान, मेरो मनको इच्छा पूरा गरिदेऊ, ए मलाई चाहिँ परिपूर्ण गरिदेऊ, परिपूर्ण गरिदेऊ भनेर कसैको हातमा, कसैको पाउमा परेर हात जोडेर तपाईको जीवन परिपूर्ण हुने होइन, परिपूर्ण होइन, होइन, होइन। तपाईले गर्नुभएको कुशल पुण्यको, कुशल कर्मको आनुभावले जुन पुण्य रूपी सम्पत्ति प्राप्त हुन्छ त्यही पुण्यले तपाईको हृदयलाई परिपूर्ण गर्ने हो वास्तवमा। अनि मान्छेले कर्म गर्न, धर्म गर्नलाई चाहिँ सक्दैन, हैन? मनमा यो त्यो गर्न सक्दैन, अनि चाकरीबाज, ए बत्ती बाल, यो थपरी बजाऊ, हात जोड, पाउमा पर, कामना गर, वरदान माग, अनि कहाँबाट हुन्छ? त्यस्तो हो, त्यो बाटै होइन, त्यो प्राप्तिको बाटै होइन। त्यो कर्म नगरिकन थोरा कसैले के पाउन सक्छ? सक्दै सक्दैन। कर्म गर्यो भने तपाईले त्यसरी चाहिँ हात पसार्नु पनि परेन। कर्म गर्ने मान्छे कसैको चाकरी गर्नु पनि परेन, त्यस्ता मिथ्या दृष्टिमा पर्नु पनि परेन, कसैको आशमा बस्नु पनि परेन, आशमा रे ख्यास। अनि त्यस्तो जीवन सुनिश्चित हुँदैन नि, सुनिश्चित हुँदैन। त्यस्ता व्यक्तिहरूले चाहिँ बाटो खर्च जम्मा पनि पार्न सक्दैन। त्यसैले उपासक उपासिकाहरू, यो जीवन र जगत भनेको अनित्य हो भन्ने कुरालाई जानिसकेपछि एक दिन यो संसारमा हामी आएका भनेको पाहुना हो क्या, हामी दुई चार दिनको पाहुना। अनि दुई चार दिनको पाहुना भनेर बिर्सिएर मान्छेहरूले यो संसारको मालिक ठान्छ क्या आफूलाई। यो संसारमा मै हो भन्ने जस्तो गरेर मालिक ठानिदिइहाल्छ। वास्तवमा हामी त यो संसारको चाहिँ केही दिनको पाहुना मात्रै हो, जानु पर्दैन। सदाको लागि हामी आएको हो र एक दिन जानकै लागि आएको। यहाँ आउँदाखेरि पनि हामीले आफ्नो कर्मरूपी बाटो खर्च लिएर आएको हो। अब जाने बेलामा पनि कर्मरूपी बाटो खर्च मात्रै लिएर जाने हो। यो संसारिक विषयवस्तुहरूमा कुनैमा पनि आसक्त नहुनु, दुःख मात्रै वृद्धि हुन्छ। जीवन त्यत्तिकै दुःख छ, तपाईँ फेरि दुःख थप्ने कुरा गर्नुहुन्छ। अलिकति मिलेन नि, सूत्रै मिलेन, जिन्दगीको सूत्रै मिलेन। जीवन त्यत्तिकै दुःख छ, तपाईँ दुःख थप्ने काम गर्नुहुन्छ, कुरा गर्नुहुन्छ, चाहना सुख शान्तिको गरेर। सूत्र मिल्यो त? मिलेन नि। सूत्रै नमिलेपछि उत्तर मिल्छ? मिल्दै मिल्दैन नि। उत्तर नमिलेपछि तपाईँ उत्तीर्ण हुन्छ, पास हुन्छ त?
हुँदै हुँदैन। अब पास नभएको भनेको के हो? फेल भएको, जिन्दगीमा फेल तपाईँ, त्यस्तो तालले। त्यसो जीवनमा पास हुने हो भने कर्म र कर्मको फलमा विश्वास गरेर हिँड्नुहोस्। यही कर्म हो मेरो जीवनको आधार, यही कर्म हो मेरो जीवनको भरोसा। बाटो खर्च पनि यही हो, लोक र परलोकको यात्रा खर्च पनि कर्मै हो मेरो। त्यसैले मैले शुद्ध कर्म गर्नुपर्छ, शरीर वचन मनद्वारा शुद्ध कर्म गर्नुपर्छ, अनि मात्रै मेरो यात्रा सहज हुन्छ, गन्तव्य तय हुन्छ भन्ने कुरालाई राम्रोसँग बुझ्न सकियो भने कोही पनि मान्छे पुण्य नगरिकन बस्नै सक्दैन, बस्दै बस्दैन, सक्दैन हो कि बस्दै बस्दैन। तपाईँ भोक लागेको मान्छेले खाना नखाइकन बस्छ? खाना अगाडि छ, उसलाई भोक लागेको छ, नखाइकन बस्छ कोही? बस्दै बस्दैन। भोक लागेको छ, खाना अगाडिको छ, खाइहाल्छ नि, नखाइकन त बस्दै बस्दैन। त्यसरी नै तपाईँको चाहिँ यो कर्म र कर्मको फलमा हामीले विश्वास गर्न सकियो भने, कर्म र कर्म फललाई जान्न सकियो भने, बुझ्न सकियो भने तपाईँले दान नगरिकन, शील पालन नगरिकन, ध्यान भावना नगरिकन बस्दै बस्दैन तपाईँ। किन भन्दाखेरि यो दान, यो शील, यो भावना कुशल कर्म बापत नै मलाई पुण्य सम्पत्ति प्राप्त हुने हो। यही पुण्य सम्पत्ति नै मेरो यो जीवन र जगतको यात्रामा मलाई साथ सहयोग दिने, आधार भरोसा दिने भनेको यही पुण्यले नै हो, हैन? अन्तमा सांसारिक दुःखबाट पार तार्ने पनि यही पुण्यले नै हो। सांसारिक दुःखबाट मुक्ति दिलाएर परम सुख शान्त निर्वाण धर्म साक्षात्कार गर्ने पनि यही पुण्यले हो, हैन? यो संसार दुःख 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 भनेर जतिसुकै भनिरहे तापनि अन्तमा यही जीवन र जगतमै मलाई परम सुख शान्ति दिने भनेको त यही पुण्यले नै हो त। अनि नकमाइकन हुन्छ? नकमाइकन बस्छ कोही? जानिसकेपछि, बुझिसकेपछि सम्पादन गरिहाल्छ उपासक उपासिका। त्यसैले हामी उपासक उपासिका दिनानुदिन यसरी धर्म देशना सुनिरहनु भएका उपासक उपासिका यस्ता विषयलाई जीवनको आधार, भरोसा, बाटो खर्च, यात्रा खर्च भनेको पुण्य हो भनेर जानेर जति सक्छ चाँडो आजैदेखि अहिलेदेखि पुण्य सम्पादन गर है। यो धन सम्पत्ति पोको नपार धेरै, तपाईँको चाहिँ त्यो धन सम्पत्ति मात्रै पोको पार्नेमा गयो भने एक दिन खाली हात नै हुनेछ। यो परिवार, इष्टमित्र, ज्ञाति बन्धुहरूमा मात्रै आसक्त भएर बस्यो भने एक दिन तपाईँ एक्लो हुने हुनेछ। सुख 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 भन्दा भन्दै तपाईँले पाउने भनेको दुःखै मात्र हुन्छ। त्यसैले पुण्य सम्पादन गर्न सिक भन्दै आजको देशना मैले यहीँ टुङ्ग्याउन चाहेँ। उपासक उपासिका सबैलाई साधुवाद। भवतु सब्ब मङ्गलं। जीवनको बाटो खर्च पुण्य हो भन्ने विषयमाथि हामीले छोटो जानकारीमूलक देशना गरे। सबैलाई साधुवाद। र केही उपासक उपासिकाहरूले यसरी नै जानेर बुझेर होला हामीले त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माण गरिरहेका छौँ फर्पिङमा। र ध्यान केन्द्र निर्माण गर्नको निमित्त दान गर्नु पनि महान पुण्य हो उपासक उपासिका, महा महा महापुण्य हो तपाईँको चाहिँ, ठुलो पुण्य हो तपाईँको चाहिँ। यो विहार निर्माण गर्ने ध्यान केन्द्र जस्तो अझ तपाईँको चाहिँ हैन भगवान बुद्धको शील समाधि प्रज्ञाको अभ्यास गर्ने केन्द्रलाई तपाईँले साथ सहयोग गर्नु, दान गर्नु, श्रद्धा हाल्नु भनेको त महापुण्य हो नि त, फेरि महापुण्य हो। त्यसैले सबैलाई चाहिँ यो पुण्य सम्पादन गर्ने अवसर दिलाउनको लागि नै हामीले ध्यान केन्द्र निर्माण गरेका हौँ। सबैले पुण्य गर्न पायो नि, धर्म गर्न पायो नि, कर्म गर्न पायो नि त, जीवनको बाटो खर्च जम्मा गर्न पायो नि त सबैले, हैन? त्यही कुरालाई जानेर बुझेर केही उपासक उपासिकाहरूले अझै हैन निरन्तर रूपमा निर्माणको लागि साथ सहयोग दिइरहनु भएको छ। वार्षिक सदस्यता बनेर भए पनि हैन, श्रद्धा आस्थाले गरे भए पनि हैन, विभिन्न उपलक्ष्यमा अवसरमा पनि श्रद्धा दान व्यक्त गर्दै आउनु भएको छ। यसमध्येमा वैशाखदेखि असोज महिनासम्मको 6-6 महिनाको भनेर चाहिँ यहाँ विजयमान स्थापित, हिमाल शोभा स्थापित परिवारबाट रु 6000 श्रद्धा दान। कञ्चन शोभा ताम्राकारबाट पनि वैशाखदेखि असोज महिनाको 6000 श्रद्धा दान। कवीन्द्र रत्न कंसाकार सङ्गति शोभा कंसाकार परिवारबाट पनि रु 6000 श्रद्धा दान। त्यस्तै गरी सम्पूर्ण रत्न तुलाधर, स्मृति तुलाधर परिवारबाट पनि वैशाखदेखि असोज महिनासम्मको रु 6000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। उहाँहरूलाई मुरी मुरी साधुवाद व्यक्त गर्न चाहन्छु। उहाँहरूलाई मुरी मुरी साधुवाद व्यक्त गर्न चाहन्छु है। र त्यस्तै गरी यहाँ केही उपासक उपासिकाहरूको, अन्य उपासक उपासिकाहरूको पनि छ। यहाँ चाहिँ सनम शाक्य उपासिकाले पनि त्रिबोधि विपश्यना ध्यान केन्द्रको पुस्तकालयको लागि भनेर अष्टमीको दिन पारेर उहाँले रु 1500 पनि श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। उहाँको आमा रत्न शोभा शाक्य, सनम शाक्य परिवार कुती बहाल यल भनेर लेख्नुहुन्छ। उहाँहरूलाई पनि धेरै धेरै साधुवाद व्यक्त गर्न चाहन्छु है। र त्यस्तै गरी यहाँ चाहिँ अर्का उपासक हुनुहुन्छ, यहाँ श्रद्धा दान व्यक्त गर्ने उपासकको रूपमा रहेको छ। ल, कहाँ गयो फेरि? त्यस्तै गरी मचा नानी उपासिकाबाट पनि सावित्री डंगोल, मचा नानी डंगोल उपासिकाहरूबाट वैशाख जेठ महिनाको गरेर रु 2-2 हजारबाट रु 4000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। उहाँ मचा नानी महर्जन, सावित्री डंगोल उपासिकाहरूमा पनि धेरै धेरै साधुवाद, साधुवाद व्यक्त गर्न चाहन्छु। मुरी मुरी साधुवाद व्यक्त गर्न चाहन्छु है। ल त उपासक उपासिकाहरू, आजको लागि यति नै। तपाईँहरूले जति पनि त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माणको लागि जुन श्रद्धा व्यक्त गरिरहनु भएको छ धर्मदान स्वरूप, तपाईँहरूको यो दान कहिले पनि खेर जाने छैन। यो दान पुण्यको आनुभावले तपाईँहरूको लागि जीवितमान रहिरहँदाखेरि पनि यसले तपाईँहरूको जीवनमा सुख शान्ति अभिवृद्धि गर्नको निमित्त अवश्य पनि हेतु आधार भरोसा जुराउनेछ। संसारबाट जाँदै गर्दाखेरि पनि अवश्य पनि यी पुण्यहरू तपाईँको बाटो खर्च बनेर आउनेछ, जुन बाटो खर्चले तपाईँलाई सुख शान्ति नै अभिवृद्धि गर्नेछ भन्दै अब चाहिँ पुण्यानुमोदन गरौँ। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिका महाशिव भन्ते लगायत श्रद्धेय गुरुवर स्याडो पण्डित भ्यंस लगायत सम्पूर्ण गुरुजनहरूमा देवता मनुष्य सकल प्राणी तपाईँ हामी सबैका विरजन भएका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण चाहिँ होस् भन्ने पुण्यानुमोदन चाहन्छु। भवतु सर्व मङ्गलम्। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्बमङ्गलम्।